अहिले धेरै साथीहरूले टिकटक चलाउनुहुन्छ, तपाईहरू धेरैलाई थाहा नहुन सक्छ। पुराना ब्यान्ड भएका आइडीहरू अथवा हामीहरूलाई सपोर्ट नगर्ने आइडीहरू कसरी चिन्ने भनेर आज म तपाईहरूलाई यसको बारेमा जानकारी दिन गइरहेको छु। कसरी हामीहरूले त्यस्ता आइडीहरूलाई पत्ता लगाउने भन्ने बारेमा ए टु जेड जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि जानकारी होस् भनेर धेरैभन्दा धेरै सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र लाइक गर्नुहोस्। त्यसको लागि तपाईहरूले आफ्नो टिकटक एकाउन्टलाई ओपन गर्नुहोस् र तपाईहरूले आफ्नो फलोइङ लिस्टमा जानुहोस् र त्यहाँ माथि सर्च बारमा तपाईहरूले TIK search गर्नुहोस्। सर्च गरिसके पछाडि तपाईहरूले केही तल तल सार्दै जानुहोस्। तपाईहरूले त्यहाँ प्रोफाइल नभएको धेरैवटा एकाउन्टहरू देख्नुहुन्छ। जुन एकाउन्टमा प्रोफाइल हुँदैन त्यस्ता एकाउन्टहरू पहिला नै ब्यान्ड भइसकेका हुन्छन्। मैले तपाईहरूलाई यहाँ ओपन गरेर पनि देखाइरहेको छु। यी सम्पूर्ण एकाउन्टहरू ब्यान्ड भएका एकाउन्ट हुन्। जति पनि तपाईहरूले देख्दै हुनुहुन्छ प्रोफाइल नभएका एकाउन्टहरू, ती एकाउन्टहरूलाई तपाईहरूले अनफलो गर्न सक्नुहुन्छ र त्यस्ता एकाउन्टहरूलाई हटाउन सक्नुहुन्छ, जसले गर्दा तपाईहरूको फलोइङ लिस्ट धेरै हुनबाट जोगिन्छ र 10,000 भन्दा धेरै फलोइङहरू तपाईहरूले गर्न पाउनुहुन्न। त्यसैले पनि यस्ता एकाउन्टहरूलाई तपाईहरूले हटाउन जरुरी छ। यस्ता एकाउन्ट धेरै भयो भने तपाईहरूकोमा धेरै लाइक र भ्युजहरू पनि आउँदैन। त्यसैले यो प्रक्रिया तपाईहरूले गर्न सक्नुहुन्छ। हस् त, नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला।